आफ्नो ढङ्गले अन्तर सम्बन्धित छन् र यी निर्वाचनहरू बिल्कुल नयाँ निर्वाचन हुन्। त्यसैले यसलाई पुरानैको निरन्तरता भन्ने जुन एउटा बुझाइ छ, कायम गर्ने, देशको चाहिँ यो सङ्क्रमणकालको अन्त्य गरेर देशमा राष्ट्रिय एकता कायम गर्ने पनि हो यो। किनकि सङ्घीय ढाँचा अन्तर्गत निर्वाचन हुनु भनेको देशमा हिजो वञ्चितीकरण गरेका सबै समुदायहरूले यसमा सहभागी बन्ने र देशको चाहिँ राष्ट्रिय एकता, हिमाल पहाड तराई मधेसको बिचको एकता कायम गर्ने पनि यो निर्वाचन हो। त्यस अर्थमा यसलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो जोड छ। यही क्रममा नै हामी के प्रश्न उठाउन चाहन्छौँ भने यो विषय हुँदाहुँदै जुन ढङ्गले यसलाई विषय ध्यान नदिइकन अहिले चुनाव घोषणाको निम्ति घोषणा गरेर अन्य वातावरण बनाइएको छैन। यसले हामीले एउटा के गम्भीर प्रश्न चाहिँ हामीले उठाएको छ भने के सरकार तराई मधेसमा निर्वाचन गर्न इच्छुक छैन? के सरकार राजनीतिक सहमति र संविधान संशोधन बिनै निर्वाचन गर्न चाहन्छ? किनकि संविधान संशोधन नभइकन उहाँहरू संविधान यो निर्वाचन प्रक्रियामा सहभागी नबन्ने अडान उहाँले 1.5 वर्षदेखि लिइरहनु भएको छ। त्यसैले उहाँहरूलाई अहिले जबरजस्ती चुनाव गराउनु भनेको तिमीहरू आयो नआऊ भन्ने अर्थ हुन्छ। त्यसैले सरकारले यो कुरो स्पष्ट गर्नुपर्छ र आन्दोलनकारी शक्तिहरूले पनि कुन शर्तमा, न्यूनतम कुन शर्तमा सहभागी बन्ने हो भन्ने आन्दोलनकारी शक्तिहरूले पनि स्पष्ट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। के सरकार जनसङ्ख्याको ठुलो हिस्सालाई पेलेरै निर्वाचन गर्न चाहन्छ? के यो निर्वाचन पहिलेकै अवस्थामा हुने हो भने त्यसले हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउँछ? तराई मधेस र आदिवासी जनजातिलाई।